बैतडीको तल्लो सोराडका चितुवा पीडितलाई स्थानीय सरकार र सरोकारवालाहरूले राहत उपलब्ध गराएका छन्। डिभिजन वन कार्यालय शिवनाथ गाउँपालिका र अमरगढी सामुदायिक वनले भाद्र 20 गते चितुवाको आक्रमणबाट मृत्यु भएका शिवनाथ गाउँपालिका 2 का सुदिप मडैका परिवारलाई राहत वितरण गरेका छन्। चितुवा नियन्त्रणका लागि कार्य योजना बनाउने स्थानीय जनप्रतिनिधिहरूको प्रतिबद्धता छ।
यस्तो घरमा घनबस्ती भएर कम आकलन गरेको अवस्था छ चितुवा। र अर्कोतिर जङ्गलमा जाने जो हाम्रा दिदीबहिनी, आमा दिदीबहिनीहरू छन्, सँगै घाँस मेलो पातो गर्दा पनि सँगै जाने अलि बानीको विकास गरौँ। एक्लै एक्लै जाने, खुस्सो खुस्सो घाँस दाउरा काट्ने, त्यति बेला पनि त्यो आकलन भइहाल्छ। यो आनी बानी पनि हामी परिवर्तन गर्नु जरुरी छ। अरू कुरा हुने कुरा, विज्ञ मान्छे सरकारबाट हुने कुरा, व्यक्तिगत कुरा, अरू सचेतना कुरा हुनै रहन्छ, तर यस्ता कुरामा हामीले ध्यान दिनु जरुरी छ। र विद्यार्थी भाइ बहिनीहरू अबेलासम्म बाटोमै खेल खेल्ने।
चितुवा नियन्त्रणका लागि बारम्बार प्रयास गर्दा पनि नियन्त्रण हुन नसकेको प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलले जानकारी दिनुभयो।
जिल्ला सुरक्षा समितिले एउटा संवेदनशील भएर हामीले यो विषयमा 6वटा निर्णयहरू गरेका छौँ। ती सबै निर्णयहरू अघि नै प्रस्तुत भइसकेका छन् र खासमा अहिले गर्न खोजिएको के हो भने हामीले के गर्न सक्छौँ, जिल्ला स्तरबाट के गर्न सकिन्छ।
शुक्लाफाँटा राष्टिय निकुञ्जले वन डिभिजन कार्यालय बैतडी मार्फत मृतकका परिवारलाई 10 लाख र शिवनाथ गाउँपालिका र अमरगढी सामुदायिक वनले 50-50 हजार राहत उपलब्ध गराएका हुन्।